नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रकाशित वचनको ज्योतिमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, के तपाईँ आफ्नो विश्वासमा निश्चित हुनुहुन्छ? जीवन धेरै व्यस्त हुन सक्छ र कहिलेकाहीँ हामी यसको बारेमा गहिरो सोच नगरिकन हाम्रो विश्वासको गतिहरूलाई अगाडि बढाइरहेका हुन्छौँ। तर यहाँ विचार गर्न एउटा महत्त्वपूर्ण प्रश्न छ, के तपाईँ साँच्चै के विश्वास गर्नुहुन्छ भन्ने बारेमा निश्चित हुनुहुन्छ? हाम्रो विश्वासको जग र हामी यसको बारेमा कतिको निश्चित छौँ भनेर एकछिन समय लगाएर सोच्नुहोस्। मत्ती 7:24 र 25लाई हामी यहाँ पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। तपाईँले आफ्नो विश्वासलाई घर जस्तै सोच्नुहोस्। हामीले भर्खरै मत्ती 7:24 र 25मा पाठ गर्यौँ। येशूले आफ्नो घरलाई बलियो जगमा बनाउनु कसरी बुद्धिमानी छ भन्ने कुरा गर्नुहुन्छ। यदि यो चट्टानमा बनेको छ भने आँधी आउँदा पनि यो ढल्दैन। त्यसै गरी हाम्रो विश्वासको बारेमा सोच्नुहोस्। के यो परिवर्तन नहुने कुरामा आधारित छ जस्तै बाइबलले सिकाउँछ, वा धेरै परिवर्तन हुने कुरामा आधारित छ जस्तै अहिले लोकप्रिय छ? त्यसै गरी हामी 1 यूहन्ना 4:1लाई पनि हामी यहाँ पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यस पदले भन्छ कि हामी के विश्वास गर्छौँ भनेर जाँच गर्नुपर्छ कि यो परमेश्वरबाट आएको हो या होइन। आज धेरै विचारहरू छन् र ती सबै सत्य छैनन्। त्यसो भए तपाईँ के विश्वास गर्नुहुन्छ? के बाइबलले भनेको अनुसार छ या सबैले सोचेको जस्तो छ? रोमी 8:38 र 39लाई पनि हामी यहाँ पाठ गर्नेछौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यस पाठले हामीलाई परमेश्वरको प्रेमबाट कसैले अलग गर्न सक्दैन भन्ने कुरा देखाउँछ। यसको मतलब जस्तो परिस्थिति होस् या कठिन होस्, परमेश्वरले हामीलाई प्रेम गरिराख्नुहुन्छ भन्ने कुरामा हामी पक्का हुन सक्छौँ। यसले हामीलाई अझै विश्वासमा विश्वस्त महसुस गर्न मद्दत गर्छ। त्यसो भए तपाईँ आफ्नो विश्वासमा कतिको पक्का हुनुहुन्छ त? बाइबलले सिकाएको कुरामा आफ्नो विश्वास निर्माण गर्न नबिर्सनुहोस्। ती साँचो छन् भनी सुनिश्चित गर्न आफ्नो विश्वासको जाँच गर्नुहोस् र परमेश्वरको प्रेम सधैँ तपाईँको लागि छ भन्ने कुरा बुझेर सान्त्वना पाउनुहोस्। यस तरिकाले तपाईँको विश्वास जेसुकै भए तापनि बलियो र स्थिर हुन मद्दत गर्छ। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।